यो कन्ट्रोभर्सीलाई बारम्बार उचालेर मलाई माथितिर लैजानु मन थिएन, तर क्यारेक्टरमै कुरा आइसकेपछि, जुन कुरा हुँदै नभएको एलिगेसन म माथि आइसकेपछि चाहिँ मलाई आज एउटा कुरा चाहिँ हजुरहरू सबैसम्म चाहिँ सेयर गर्नु मन लाग्यो होइन। यदि रविना खेतरपाल डिभोर्सी अथवा सिङ्गल मदर होइन भने है, नभएको खण्डमा उसले त मेरो श्रीमानसँग डिभोर्स पनि भएको छैन, केही छैन भनेर भनिसकेपछि यदि त्यो केही पनि होइन भने उसले एकल महिलावाला भत्ता गभर्मेन्टबाट चाहिँ कसरी लिइरहेछ? त्यस्तो गर्नु मिल्छ? श्रीमान भएको मान्छे, श्रीमान रजिस्टर गरेको मान्छेले एकल भत्ता दिन्छ युकेले? लौ न, युकेमा को हुनुहुन्छ मलाई त थाहा छैन है, युकेमा भएको मान्छेले चाहिँ मलाई भनिदिनुहोस् है। यसमा चाहिँ केही कुराहरू त्यो डिपेन्डिङ, त्यो बच्चाहरूको आमा, त्यो इमोसनल कुराहरूलाई पर राखेर एकपल्ट प्र्याक्टिकल्ली भनिदिनुहोस्। यदि ऊ श्रीमानसँग उसको सम्बन्ध छ, मैले गर्दाखेरिमा बिग्रेको भनिरहेछ भने होइन, उसले त श्रीमानले चाहिँ भइसक्यो भन्छ, उसले चाहिँ आएर भएकै छैन भएकै छैन भनेर उसले भनिरहेछ भने एकल महिलावाला चाहिँ भत्ता चाहिँ उसले कसरी पाइरहेछ? प्लिज let me know है।
नबोलौँ भने नि अब युकेमा भएको मान्छे कोही छ भने भनिदिनु भन्यो होइन। म युकेमा छु र म रविनाको नजिक पनि छु। बच्चाको यसरी आवाज आउँछ। यहाँ गर्छन्, श्रीमान श्रीमती सँगै हुन्छन्। म घर देखाइदिन्छु, ऊ आफै आएर बोली पनि दिन्छ है, अगर तिमीलाई प्रुफ चाहियो भने। ओके, के गर्छन् भने यहाँ चाहिँ मान्छेले भत्ता खानको लागि के अरे जानी जानी के, अब यो भन्ने कुरा त होइन, त्यही भएर मान्छेले बोल्दैन। तर म बोल्न सक्छु किनभने मैले त्यस्तो गरेको छैन। जसले गरेको छ उसलाई डर हुन्छ नि त, किनभने उनीहरूले फेक गरेको हुन्छ कि पैसा भत्ता खानको लागि। भत्ता भने पुरा करोडौँ आउने चाहिँ होइन, तर हेल्प हुन्छ कि त्यसले चाहिँ के हुन्छ, लोग्ने स्वास्नीले के गर्छन् भने झुटो गर्छन् कि उनीहरूसँगै बसेका हुन्छन्, तर केस कस्तो गरेका हुन्छन्, म सेपरेट भएको छु भनेर गरेका हुन्छन्। र उता लोग्नेले पैसा कमाउँछ होइन, बढी हुन्छ, यता गभर्मेन्टबाट पनि आउँछ कि। अनि बच्चाहरू कतिचोटि पज गर्नुपर्छ कि। ल तुलसा, तिमीलाई प्रुफसहित हो नि, अरिया दुनियाँलाई देखाउनु पर्ने हो। म मान्छे जसले गरेको छ नि, जसको श्रीमान पनि सँगै छ, सबै लिएर आउने हो। अब अर्काको घरको पनि लिएर आऊ, ऊ रविनाको लागि बोल्न रेडी छ कि, बुझ्यो? जुन मान्छेले आफ्नो श्रीमान छ तर भत्ता खाइरहेको हुन्छ होइन उसले चाहिँ, तर यो चाहिँ भन्न मिल्दैन कि, अलिकति कमन सेन्स लगाउनु के यहाँ। अनि रिफ्युजी भनेको कतिजनाले रिफ्युजी केसहरू गरेको हुन्छन् पेपर बनाउनको लागि। नेपालीहरूलाई थाहा छ त्यो चिजहरू, जो विदेशमा गएका हुन्छन्, सजिलो छैन विदेशमा बस्न, सो मेनी चिजहरू गर्नुपर्ने हुन्छ। अनि कार्ड बनाउँछन् यहाँ। कार्ड किन बनाउँछन् भने त्यो कार्ड बनायो भने यहाँ बस्न एक त पर्मानेन्टली बस्न पाइयो, अर्को कुरा यहाँको बेनिफिट्सहरूमा हक अधिकार भयो होइन। मान्छेले पैसा कसरी बचाउँ, कसरी बच्चाहरूको चाहिँ अझ राम्रो के भन्छन् पैसाले चाहिँ सपोर्ट होस्, राम्रो होस्, आफ्नो देशमा पैसा अझ धेरै पठाउन पाइयोस् भनेर धेरै तुक्का लगाएको हुन्छ, बुझ्यो? Which is criminally activities हुन्छ, त्यही भएर खुलेर भन्दैनन्, जो तिमीलाई राम्ररी थाहा छ होइन। तर एन्सर म दिन्छु, म युकेमै बस्छु, मेरो आँखा अगाडि पाकिस्तानी, बङ्गाली, नेपाली मात्रै देखेको छैन है। मैले नदेखाएको कुरा किन भन्नु, मलाई खुसी लाग्छ नदेखियोस् पनि। तर इन्डियन, नेपाली, अफगानी अनि ब्राजिलियन, दुनियाँका बाहिरबाट जति पनि आउँछ नि होइन, सबैजनाले यो चिज गरेका हुन्छन् कि मैले देखेको छु यहाँ। किन? बेनिफिट्स खानको लागि। तर लोग्नेसँग सेपरेट भने लोग्ने त्यही घरमा पनि हुन्छन्, चेक गर्न आउँदैनन्। र कतिजनाले चाहिँ के गर्छन् भने अर्को अर्को देशमा बसेको हुन्छ, उनीहरूले यहाँ बुढीलाई छोडेर जान्छन्। त्यो पनि मलाई थाहा छ, पर्सनली देखेको छु होइन। उसलाई पनि म बोलाउन लगाउँछु है, ऊ चाहिँ पाकिस्तानी हो, पोर्चुगलमा चाहिँ ऊ छ होइन। यति माया गर्छन् एकअर्कालाई होइन, तर यहाँ उसले सिङ्गल भत्ता खाइरहेको हुन्छ। तर अब ऊ चाहिँ रुन्छ कि, किनभने ऊ धेरै बस्न पाउँदैन नि त, जानुपर्छ कि, उसले क्लेम गर्न पाउँदैन कि यो मेरो बुढी हो, बच्चा हो भनेर। तर अब इकोनोमिक्स कन्डिसन राम्रो बनाउनु पर्यो, फेरि फर्केर जानुपर्छ कि, बच्चासँग छुट्टिएर बस्नु पर्ने हुन्छ। किनभने आफ्नै जो माया गर्छ नि बुढाबुढी, उनीहरू डराउँछन् कि बुढाबुढीसँग बस्नलाई, किनभने लिगली पाउँदैन, सेपरेट भएको देखाएको छ नि त। तिमीलाई थाहा छ त्यो कुरा होइन। तिमी अलवेज के गर्छौ भने मान्छेको विक पोइन्ट के हो उसलाई थाहा हुन्छ, त्यसलाई पक्ड्छौ अनि त्यसपछि तिमीलाई ठुली बन्छौ कि अर्काको विक पोइन्टलाई, अनि तिमी चाहिँ म शेर्नी भन्ठान्छौ होइन। अगर तिमी नि जो गलत छैन, जसको विकनेस छैन, त्योसँग अगर तिमी लडेको भए नि अनि भनिन्थ्यो। तिमी कोसँग लड्छौ भने जो विक छ, जो बोल्न सक्दैन, जसका केही कमी कमजोरीहरू छन्, जसका केही उसले अलिकति गल्ती गर्नुपर्छ, अनि त्यो गल्ती तिमी आफ्नो शक्ति बनाउँछौ कि, you know, which is very wrong. Always तिमी डोमिनेट गर्नको लागि बोल्छौ, आफूलाई सही बनाउनको लागि नि तिमीले बच्चालाई शुद्ध छोड्दैनौ कि, तिमीले आफ्नो साथीलाई पनि छोडेनौ। जुन साथीले त्यो होइन, त्यो बेलामा चाहिँ सबले होइन, तिम्रो साथीहरू पनि भन्दै थियो नि, ए नेपालीहरूले यस्तो गर्यो त विदेशी आयो साथ सपोर्ट गर्नको लागि होइन, मेरे लिए।
तुम खडे हुए, वाह वाह thank you, तुम बहुत अच्छे हो भनेको थियो नि त्यही भरतलाई। अनि त्यसैको धज्जिया उडायो तिमीले। अलिजेले चाहिँ हिजडा भन्यो भनेर तिमीले कत्रो ठुलो नेपाल एन्थमको my God Nepali देश भक्ति भएर सबलाई तिमीले उचालियो। त्यो बेला पनि सिनारियो तिमीले क्रिएट गरेको होइन। तिमीलाई राम्ररी थाहा छ नेपालीलाई कसैले गाली गर्यो भने नेपालीले छोड्दैन भनेर। अनि तिमीले तब पनि आफ्नो साथीको भिडियो नेपालीलाई गाली गरेको लाइभमा देखाउँदैछौ आफू बच्नको लागि के। तिमी कसैलाई छोड्दैनौ के? त्यही साथी साथी भन्यो होइन, थाहा छ नि नेपालीलाई गाली दियो भने कस्तो हुन्छ भनेर। तब पनि त्यही साथी जो तिम्रो लागि खडा भएको थियो, जो तिमी एक्लै तिमी भनेको थियो सो कल्ड बिचारी म होइन, तिम्रो सामने चाहिँ आएको थियो नि आफ्नो बुढी बच्चा आफ्नो बुवासँग झगडा, उसलाई थाहा छ कि त तिमीसँग हिँड्यो भने चाहिँ उसलाई मन पर्दैन, तब पनि तिमीलाई साथ दिन आएको थियो। उसको के हाल गर्यो तिमीले? कतिचोटि पज गरेँ मैले। ओके, अब एन्सर मिल्यो नि, तब पनि तिमी चाहिँ चुप्प लाग्दैनौ कि। अब तिमी अर्को कुरा सोध्छौ होइन, मैले भने नि म प्रुफसहित ल्याइदिन्छु। मान्छे यहाँ चाहिँ छुट्टिएका हुँदैन तर पेपरमा छुट्टिएको हुन्छ। एन्ड त्यो चाहिँ के भन्छ त्यो क्राइममा आउँछ कि फाइन हुन्छ, धेरै फाइन हुन्छ कि, जो तिमीलाई थाहा छ होइन यो हुन्छ भनेर, त्यही भएर बोल्नु हुँदैन भने मैले भने तिमीलाई। अरू पनि युकेका मान्छेहरू को को हुनुहुन्छ प्लिज बताइदिनु होला कि युकेमा गर्छन्, रिलेसन छुट्टिएको हुँदैन तर भत्ता खानको लागि चाहिँ सिङ्गल मदरको चाहिँ उनीहरूले गरेको हुन्छन् हो कि सेपरेट भएका हुन्छन् यो चाहिँ। र यो भरतले नै गराएको हो कि फेरि उसलाई थाहा छ कि। अरू तुलसीलाई पनि तिमीलाई पनि थाहा छ यो भत्ता खानको लागि गरिएको, न कि घर छुट्याउनको लागि, सिर्फ भत्ता खानको लागि मात्र यो यिनीहरू छुट्टिएको हो कि। अब उसले यहाँ क्लेम गर्न पाउँदैन नि त मेरो श्रीमान हो भनेर होइन यहाँ चाहिँ, बट उसले गर्छ कि, उसले गर्छ किनभने भरत पनि जान्छ, उसैले पठाएको हो होइन, सबै मुछिन्छन् कि, अनि त्यसमा बच्चाहरू पनि आउँछन् कि, उसको भविष्य सकियो। गर ल ल गर, कस कसको कतिजना बच्चाको चाहिँ तिमी दोषी हुने हो कि, कतिजना बच्चाहरूको भविष्य खराब गर्ने हो तिमी? ल गर। हो तिमी ठिक भन्दैछौ भन्न पाउँदैन किनभने भत्ता खानलाई गरे हो नि त, यो ओरिजिनल होइन नि त होइन। ल गर, कति गर्छौ, कति कति बच्चाहरूलाई चाहिँ तिमी चाहिँ दाउमा राखेर आफू सही हुन्छौ। गरहरू, वाह साबास, नेपालीको खुब नाम राखेको छौ तिमीले।
आज क्या नवमी, कालरात्रिको दिन होइन, भोलि टिकाको दिन छ, आज नवमी छ। हेर बिचरा मान्छेलाई उहाँ नेपाली चेलीलाई चाहिँ टिकटकमा आएर सफाइ दिनु परेको छ, प्रष्टीकरण दिनु परेको छ। त्यो धोती मेरो बोयफ्रेन्ड होइन, मैले त्यस्तोसँग बिहा गर्दिनँ, धोती मेरो साथी मात्रै हो भनेर चाहिँ धोतीको तर्फबाट उसकै स्वास्नीको खिलाफमा चाहिँ बहस गर्नु परेको छ, प्रष्टीकरण दिनु परेको छ। हेर हाम्रो नेपाली चेलीको दशा, दसैँ आएको छ चाडबाडमा है, विदेशको भूमिमा यस्तो दुर्दशा चाहिँ कसैको नहोस्। हे माता, के भन्छ, दुर्गा माता, दुर्गा भवानी, यस्तो दशा कसैलाई पनि नलाओस्, कसैको यस्तो दुर्दशा नहोस्। सञ्जालमा आएर अरूलाई प्रष्टीकरण दिनु पर्यो, अनि फेरि त्यही होइन जोसँग नाम जोडिएको छ धोती, धोतीको श्रीमतीसँग आएर सौतासँग झगडा गर्नु, सौता नभए त्यसरी झगडा गर्दैन कि कसैले। बोलेका शब्द हेर्नुहोस् त, सौताले सँगै हो त्यसरी झगडा गर्ने है, सौतासँग यसरी झगडा गर्नु परेछ। सौता नभए कसैले पनि यसरी झगडा गर्दैन, ठेक्का लिएर सबै कसरी भन्छ त लोग्नेले, सौता नभए त भन्दैन नि त, सौतासँग झगडा गर्नु परेको छ। यही हो के पाप भनेको, पाप पाप दोरीबाट कराउँछ भनेको, जैसे करनी वैसे भर्नी। मेरो खेदो आमामामा, यसको छोरोले यो त्यो, अनि मनोजको साइडबाट पैसा लिए यो, यही हो। कति भनेको थिइस्, कति भनेको थिइस्। मेरो पर्सनल, मेरो छोराले भन्यो मलाई भन्यो, डिभोर्स गरेर मैले मनोजलाई भने, मैले मेरो तेरो जस्तो अर्काको पोइल खोसेको होइन, अर्काका छोराछोरी रुवाएको होइन नि त, मेरा छोराछोरी मेरै हुन्, मेरा छोराछोरीको बाउ उनीहरूकै बाउ हो, तैँले जति नै भने पनि हेर, जैसे करनी वैसे भर्नी, यही हो पाप भनेको। धेरै ठुलो केही पनि हुनु पर्दैन, यही हो पाप, पाप भनेको यही हो। दसैँमा हेर तेरो हालत के भएको छ, तेरो हालत के भएको छ। तर मैले केही भनेको थिइनँ, तँलाई मैले जे हो त्यो त योसँग मेरो केही पनि नराम्रो छैन, यस्तो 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 भएको, त्यसरी बिहाको सुनाउँदै थिएँ। आज फेरि साथी भन्दै थियो कि चाहिँ म यति मात्रै भनेको थिएँ होइन। तँलाई मेरो खुब मेरो छोराछोरीको चिन्ता लिनु परेछ। कहिले तेरो मेरो छोराले मेरो छोरीले तँसँग दुध खान माग्न आए, दुध चुस्न दिनु भनेर भनेनन् होला नि त। यही हो पाप। अझै के के हुन्छ, अझै के के हुन्छ, म त ठोकुवा गरेर भन्छु। तेरो यही रहिरह्यो भने नि, तेरो यही घमण्ड भइरह्यो भने हेर तेरो दुर्दशा अझै के के हुन्छ। यो त अब त म ठोकेर भन्छु, म हत्ता पनि नराम्रो सोच्दिनँ कि मान्छेको बारेमा, रिस उठ्यो भने मुखमा भन्ने हो। तर तैँले अति गरिस् के, तैँले अति गरिस्, पाप हो यो। मान मान नमान, यही हो पाप भोगेको। हेर दुर्दशा, हेर दुर्दशा, हेर। आफूले साथी भनेको मान्छेको श्रीमतीसँग सौता जस्तो गरेर होइन त भन्छस्, तर सौता जस्तो गरेर तैँले झगडा गर्नु परेको छ। साथीहरूलाई होइन मेरो यो होइन त्यो होइन यहाँ आउनु भनेर तैँले सफाइ दिनु परेको छ। हेर यही हो पाप। यहाँभन्दा पाप, यहाँभन्दा बेइज्जत केही पनि हुनु छैन। मेरो लागि यो ठुलो कुरा हो कि, बुझिस् नि।